बिराटनगरवासीहरूको मन सानो छैन, ठुलो छ र यहाँ कोही पनि मान्छे भोको हुँदैन।
एउटा
अब
काली मन्दिरको अगाडि सुरु गर्यो। सुरु गरेपछि हामीले एक हप्ता, ठ्याक्कै एक हप्ता काली मन्दिरको अगाडि धेरै चाप हुन थाल्यो, धेरै भिड हुन थालेपछि हामी यो जैन भवनको अगाडि यहाँ अलिकति स्पेस पनि छ, यहाँ कसैलाई डिस्टर्ब पनि भएन, यहाँ सुरु गरेको छु।
सहयोगीकर्ताको हातहरू थुप्रै आइरहेछ यसमा, थुप्रैजना विभिन्न ठाउँबाट सहयोगी हातहरू आएर सहयोग भइरहेछ। जहाँसम्म यसले निरन्तरता लिन्छ।
बिहानको करिब 9 बजे हामी इटरीबाट बिराटनगरतर्फ लाग्यौँ। समयको केही अन्तरालपछि हामी बिराटनगरको प्रमुख प्रवेशद्वार पुग्यौँ। यो हो बिराटनगरको प्रमुख प्रवेशद्वार। केही समयको यात्रापछि हामी बिराटनगरको जैन भवन अगाडि पुग्यौँ, जहाँ मानिसको निकै भिडभाड र चहलपहल थियो। त्यस भिडलाई बुझ्न हामी केही कदम अगाडि बढ्यौँ। त्यस भिडको माथिपट्टि राखिएको बोर्डमा पेट भरी खाना रु 10 र घर लानु परेमा रु 20 लेखिएको थियो। यस नेक कार्यको थालनी दिलीप धाडेवाले गर्नुभएको रहेछ। यस कार्य सञ्चालन गर्ने व्यक्तिहरूलाई हौसला प्रदान गर्न बिराटनगरमै जन्मिनु भएकी हाम्री अभिनेत्री दीपाश्री निरौला उपस्थित हुनुभएको देख्दा निकै गर्व महसुस भयो।
हामी पनि सबैजना यसरी नै सक्रिय भएर लाग्यौँ भने गर्न नसक्ने नहुने कुरा भन्ने नै केही पनि छैन। त्यही भएर म चाहिँ आज चाहिँ काठमाडौँ जानुपर्ने थियो, यो कार्यको लागि आज यहाँ बसेर भोलि जाँदैछु। र दिलीप दाईको यो कार्यलाई सबैले यो आफ्नो मेरो कार्य हो भनेर, किनभने 10 रुपियाँमा भरपेट खाना, त्यो पनि मिठो खाना, बासमती चामल तरकारी क्या शुद्ध तरकारी होइन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, दाइले चाहिँ सबैलाई हुनको लागि चाहिँ बनाउनु भएको खाना चाहिँ एकदमै मैले पनि अब चाख्छु म, किनभने मिठो छ भनेर त हल्ला आइसकेको छ, त्यही भएर पनि मलाई खान मन लागेको। र 10 रुपैयाँमा हुन्छ हजुर, 10 रुपैयाँमा खाना खुवाएर यो कार्य गर्नु भनेको वास्तवमै म आफूलाई फिल गर्छु अहिले 10 रुपियाँ नभएर धेरै ठाउँमा भौतारिएको थिएँ म, र यो 10 रुपियाँले खाना खुवाउने भन्ने बित्तिकै मलाई यहाँ बस्न मन लाग्यो। भनेपछि त्यस्ता धेरै मुखहरू छन्, खाली पेटमा मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा भरपेटमा मात्रै पेट भरि भयो भने मात्रै मान्छेले धेरै कुरा सोच्न सक्छ।
लाग्यो उता उता
खाली पेट कसैले पनि नहोस् र ग्यास्ट्रिक नहोस्, सबभन्दा ठुलो कुरा चाहिँ मान्छे सबैजना भोको नरहुन् भन्ने हाम्रो उद्देश्य हो, होइन दाइ?
यो कन्सेप्ट पनि हामी इन्डियामा ठाउँ ठाउँमा गइरहन्छौँ अनि हेर्छौँ, त्यहाँ गरिरहेछ मान्छेले समाजसेवा। अनि अस्ति सोमबार गएको, सोमबार 7 गते थियो, कति थियो, 7 गते हामीहरू त्यो बैरा सङ्घलाई उनीहरूको अधिवेशन थियो, त्यहाँ खाना खुवाउँदै थियो हामी साथीहरू 5-7 जना मिलेर खुवाउँदै थियो। अनि हामीहरू खुवाउँदा खुवाउँदा त्यहीँ बसेर हाम्रो गफ भयो कि हामी बिराटनगरमा एउटा अभियान सुरु गरौँ। अनि कुरा भयो 5वटा रोटी तरकारी दिउँ या भात दाल तरकारी दिउँ, यसो गर्दा गर्दा एकैचोटि दिमागमा आयो होइन राजमा र भात सुरु गरिदिउँ भनेर। अनि हामीहरू गएर त्यो ब्यानर सेनर बनाएर 10 रुपियाँको खुवाउने सुरु गऱ्यौँ। पहिलो दिन आएपछि के हुन्छ हेर्छु कि मान्छेहरूलाई यो त गरिबको लागि त्यस्तो छ भनेर जस्तो लाग्यो। अब हाम्रो सोचमा थिएन, तर मान्छेहरूलाई त्यस्तो लाग्यो। मान्छे आयो 100 रुपियाँ हालिदिए भन्यो काली मन्दिरको अगाडि भिखारीहरूलाई खुवाइदिनुहोस् भनेर। अनि गर्दा गर्दा हामीले सोच्यो भिखारीलाई त ऊ माग्छ, खानको लागि माग्छ, अनि उसलाई 10 रुपियाँ उसले पनि तिर्नै पर्छ, अनि भिखारीले पनि तिर्नै पर्छ।
हजुर
अनि 10 रुपियाँ त्यो, अनि भिखारीलाई जसले कसैले खुवाउँछ त्यसले 30 रुपियाँ तिर्नु पऱ्यो।
हजुर
हाम्रो कोस्टिङ 30 रुपियाँ पर्छ, 30 रुपियाँ तिर्नु पऱ्यो।
हजुर
अनि 10 रुपियाँमा खाने भरपेट यहीँ, 20 रुपियाँमा होम पेक, अनि कसैले डोनेसन दिनु छ भने एकजनाले खुवाउनको लागि पनि 30 रुपियाँ, त्यो पनि भिखारीसँग पनि हामी पैसा लिन थालेपछि अब त्यो 30 रुपियाँवाला मान्छे आउँदैन, धेरै कम आउँछ।
हजुर
जसले हाल्नु छ हाम्रो त्यो सहयोग बक्समा हालिदिनु।
हजुर
अर्को कुरा कस्तो भयो भने यो गर्दै गएपछि हामीले बुझ्यो कि यसमा अब तरकारीहरू आइटमहरू थप्यो भने डिस्टर्ब हुन्छ।
हजुर
अनि बासमती क्वालिटीमा मेन्टेन गरेर बासमती चावलको भात अनि एउटा तरकारी सधैँ।
हजुर।
अनि पहिलो दिन हामी
यो मैले हजुरलाई सोध्न चाहेँ, यो राजमा सधैँ हुँदा हुँदै मान्छेलाई अलिकति एउटै खाइरहँदा अमन पनि हुन्छ, यो चेन्ज गर्ने सम्भावना कतिको छ?
यस्तो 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 तपाईँलाई थाहा छैन, मतलब यो आज राजमा संजोगले परेको, सुरु दिन हामी राजमा सुरु गरेको।
हजुर। ए हजुर
अनि जुन दिन पहिलो दिन हामी राजमा सुरु गरे, अनि मान्छेहरूको आयो कि राजमा मात्रै नचलाउनु, युरिक एसिड हुन्छ यताउता हुन्छ भनेर।
हजुर हजुर हजुर
अनि संजोगले भोलिपल्ट ग्रहण थियो, अनि राजमा पकाउन त राति फुलाउनु पर्छ पानीमा, अनि अब ग्रहणमा त त्यो फुलाएको पकाउनु भएन, संजोग भगवान्ले जुधाइदिएको।
हजुर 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 हजुर
अनि के भयो भने हामीहरू त्यो राजमा नपकाएर भोलिपल्ट के गर्यो भने ग्रहण सकिएपछि हामीले के गर्यो भने आलु कोपी मटरको मतलब केराउ टमाटर समाटर मिलाएर तरकारी बनाएर त्यस दिन 3 बजेदेखि सुरु गर्यो।
हजुर हजुर
त्यसको पनि रिपोर्ट राम्रो आयो बजारमा, उनी पनि राम्रो। अनि अर्को दिन काबुली चना गरिदियो, एक दिन पुलाउ चटनी गरिदियो।
जस मिलाई मिलाई खुवाइरहनु भएको छ।
हजुर, मिलाई मिलाई खुवाउनु
र आज यहाँ वास्तवमा सबैजना उपस्थित हुनुभएको छ। हाम्रो दाई समाजसेवी दाई बेने दाई हुनुहुन्छ, यहाँ शङ्कर दाई हुनुहुन्छ, शङ्कर खरेल, जितेन्द्र गोल्छा, कवेन्द्रजी हुनुहुन्छ, वरिष्ठ गायक यहाँ हाम्रो सुमित दाई हुनुहुन्छ, नन्दु दाई हजुर पनि आउनु यहाँ।
वेणुगोपाल शङ्कर दाई, जितेन्द्र गोल्छा हुनुहुन्छ, कादिरजी हुनुहुन्छ,
हामी वास्तवमा यो सबैजना किन यहाँ आइरहेका छौँ भने सबभन्दा ठुलो कुरा सबै उहाँहरूलाई होइन यो खाना के हुन्छ र कस्तो हुन्छ र भन्ने खालको कुराहरू हुनसक्छ नि।
नन्दकिशोर राज।
म आफै छक्क परेको थिएँ, 10 रुपैयाँमा खाना खान पाइन्छ भन्दा छक्क परेको थिएँ होइन। यहाँ आएपछि मैले सबभन्दा ठुलो कुरा चाहिँ यो भाव रहेछ क्या, यो सामाजिक भाव, यो सेवा गर्ने भावले गर्दाखेरि चाहिँ यो कार्य भएको हो। नभए 10 रुपैयाँमा खाना खुवाउन गाह्रै छ नि त होइन।
म थप अलिक एक दुईवटा कुरा भन्न चाहन्छु। मैले के हेरेँ भने कोही पनि मान्छेलाई पेटमा भोक लागेको छ भने अमिर गरिबको मतलब छैन, सबलाई भोक लाग्छ, जसले पनि आएर खान सक्छ। उसलाई 10 रुपियाँ सस्तो लाग्यो भने 50 रुपियाँ दिइहाल्नु, 100 रुपियाँ दिइहाल्नु, जो हुन दिन सक्ने छ त्यो दिनुहोस्। र यो अभियान हामी कन्टिन्यू चल्छ, यसमा राजनीतिकरण नहोस्, यसमा फेरि नेतागिरी घुसिहाल्यो या आफ्नो मान मर्यादा बढाउनु, जसलाई सहयोग गर्नु छ सहृदयले आउनुहोस्, खोलेर सहयोग गर्नुहोस्, खुलाउनुहोस्, खानुहोस्, सबलाई खुवाउनुहोस्, आफू पनि खटिदिनुहोस्। हामी त्यसैको सहयोग लिन्छु। फोनमा भनेर मसँग यति पैसा लिइहाल्नु भनेर लिँदैनौँ हामी। तपाईँ आउनुहोस्, श्रमदान पनि दिनुहोस्, आधी घन्टा खटिदिनुहोस्।
एकचोटि हेर्नुहोस् पनि होइन।
आज दिपाजीले पनि हिजो भन्दाखेरि मैले के भन्नु, तपाईँ आफै आएर, हिजो मेयर साहबले पनि आएर खानुभयो। त्यो एउटा यो अभियानलाई सबैले मिलेर बढाइदियो भने मलाई लाग्छ देशभरि यो चल्छ। पहिला मेरो सोच थियो, हाम्रो सोच थियो पहिलो दोस्रो दिन हस्पिटलको अगाडि ठाउँ ठाउँमा खोलिदिने भनेर, तर त्यसपछि हाम्रो दिमागमा आयो गर्दै जाँदा हो नि एक ठाउँमा गर्ने, धेरै ठाउँमा हस्पिटलमा त्यहाँ पनि अब एकातिर भोकैलाई खुवाउने अनि जो कमाएर खाने छ त्यसलाई भोके पार्नु भएन नि। अब त्यहाँ खोलिदियो भने सानोतिनो दोकानदारहरूको दोकान पनि चौपट हुन्छ। त्यसले गर्दा एक ठाउँबाट एक टाइम, एक टाइम र एक ठाउँबाट हरेक सहरमा खोल्ने हाम्रो प्लान छ। हामीसँग सहयोग लिन चाहनुहुन्छ भने काठमाडौँबाट पनि सम्पर्क गरिरहेको छ, धरानबाट पनि, रङ्गेलीबाट पनि मान्छेले सम्पर्क गर्यो भने हामी आइडिया दिन्छौँ कसरी चलाउन सकिन्छ, एकदम इजिली चलाउन सकिन्छ यसलाई।
र आज दिपाजीले पनि सहयोग गर्नुभएको छ होइन, र आफ्नो आमाको नाममा सहयोग गर्नुभएको छ भन्ने पनि सुनिरहेको थिएँ मैले, के हो दिपाजी?
अब हिजो
आमाको नाममा म त अब सबै आत्माहरूलाई नै सम्मान गर्छु होइन, र आमाको तिथिमा पनि खुवाउँछु, यो तिथि होइन। र मेरो बर्थडेमा पनि मैले अलि नै उद्घोष गरिसकेँ, मेरो बर्थडे र आमाको तिथिमा चाहिँ रेगुलर हुन्छ।
बट
अरू बेला पनि यसरी नै आएर या कसैलाई सब, तर धेरै साथीहरू चाहिँ जागरुक भइसक्नु भएको छ, यति थोरै पैसामा यति धेरै सहयोग गर्न पाइन्छ भने किन नगर्ने भनेर सबै नागरिक, बिराटनगरको अल नागरिक, बेङ्गी दाइले पनि भनिसक्नु भएको छ, सबैजनाले भनिसक्नु भएको छ।
अब
मलाई यति खुसी लागेको छ, यो एउटा केही राम्रो कार्यको लागि सबैजना साथ दिनुहुन्छ।
हेर्नुहोस्, गर्दाखेरि धेरै कुरो धेरै मान्छेले सोचिरहेको छ गर्छु गर्छु, तर गर्न नसक्ने कारण के हो भने गर्छु हुन्छ कि हुँदैन, के हुन्छ के हुँदैन। अनि हामी काली मन्दिरको अगाडि सुरु गऱ्यो। सुरु गरेपछि हामीले एक हप्ता ठ्याक्कै एक हप्ता काली मन्दिरको अगाडि धेरै चाप हुन थाल्यो, धेरै भिड हुन थालेपछि हामी यो जैन भवनको अगाडि यहाँ अलिकति स्पेस पनि छ, यहाँ कसैलाई डिस्टर्ब पनि भएन, यहाँ सुरु गरेको छु। बिस्तारै हामीले हेर्छौँ नगरपालिका उहाँ मेयर साहब पनि हिजो पनि आउनुभयो थियो, अरू पनि आयो। कुनै एउटा खुल्ला ठाउँ भेट्यो भने हामीलाई पर्मानेन्ट ठाउँ भेट्यो भने हामी पर्मानेन्टै गर्ने यो विचार छ हाम्रो।